नमस्ते, म भरत दाहाल। सुशीला कार्कीको एनजीओ सरकार बनेको पनि एक महिना नागिसकेको छ। एउटा तमासा फेरि हामीले देशभित्र देखिरहेका छौँ। साम्राज्यवादले काट्टो फ्याँकिदिन्छ समय समयमा र त्यो खानेहरूको एउटा दौड देखिन्छ नेपालमा। यो लामो समयदेखि हुँदै आएको छ, तर यहाँका मान्छेहरू कहिल्यै पनि मूल समस्या कहाँ छ र त्यो कसलाई हेर्ने, कसरी त्यसलाई हेर्ने भन्ने कुरातिर प्रवेश गर्न नसकिरहेको स्थिति देखिन्छ। पहिले पहिले हुँदै आएका घटना झैँ अहिले जो जेनजी भन्ने एउटा प्रायोजित ब्यानर खडा गरिएको छ, यो एउटा अपराधको चौतारीमा बदलिएको छ। जेनजीका नाममा दर्जनभन्दा बढी ग्याङहरू जन्मिएका छन्। अब सबै पार्टीका जेनजी पनि भए, माओवादी जेनजी, एमाले जेनजी, काङ्ग्रेस जेनजी, मधेसवादी जेनजी, राप्रपा जेनजी, अब सबै हुँदै जान्छन्। एनजिओका जेनजी देखि लिएर हरेक खालका अब चोर, डाँका, लुटेरा, कतै चाहिँ सेयर दिनुहोस् भने तँलाई सिद्ध्याइदिन्छु भने जेनजी, कतै ठगी गर्ने, कतै चेक बाउन्समा मुद्दा चलेका, हरेक खालको अपराधको एउटा ब्यानर बनेको छ जेनजी। र मलाई लाग्छ साम्राज्यवादले यही खोजेको हो। त्यसकारणले अब यहाँ चाहिँ तपाईँको यहाँको मान्छे जो ब्यानर बनाइन्छ बाहिरबाट, त्यो ब्यानर मुनि बस्नु र कुद्नुभन्दा अर्को हैसियत यहाँको मान्छेको देखा परिरहेको छैन। मैले साम्राज्यवादले कसरी गोरु बनाइरहेको छ यहाँ, समय समयमा यस्ता ब्यानर खडा गर्छ र कसरी जोत्छ यहाँका गोरुहरूलाई, त्यसको एउटा श्रृङ्खला म यहाँहरू समक्ष आज चाहिँ राख्दैछु। त्यहाँ जानुभन्दा अगाडि म यससँग सम्बन्धित केही समाचार सुनाउँछु। यो 2-4 वर्ष अगाडिदेखि आइरहेका केही समाचार म सुनाउँछु। जस्तो यो पछिल्लो समाचार, पहिले सुशीला कार्कीको सरकार बनेपछिको समाचार, अनलाइन खबरको एउटा समाचार छ। जेनजीका नाममा कर्मचारीलाई धम्काउने शाही, ठगी र चेक बाउन्सका अभियुक्त। यिनी सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने मुख्य व्यक्ति हुन् जो अहिले पक्राउ परेका छन् र सुशीला कार्कीको शपथ ग्रहणमा सामेल व्यक्ति पनि हुन्। अहिले उनी गिरफ्तार भएका छन्। यो जेनजीको अनुहार मैले चाहिँ विदेशीले कसरी जेनजीलाई प्रयोग गर्दैछ, यो शब्दलाई प्रयोग गर्दैछ, म त्यो चाहिँ जानकारी गराउन खोजिरहेको छु। अर्को एउटा समाचार छ अनलाइन खबरकै, प्रधानमन्त्रीका नाममा चन्दा सङ्कलन गर्नेलाई कानुनी कारवाही गर्न निर्देशन। अब सुशीलाका नाममा चन्दा उठौती पनि सुरु भयो। यो पनि जेनजीबाटै सुरु भएको छ। अर्को समाचार छ प्रधानमन्त्रीका गोरखापत्रको 31 भदौको, जेनजीका नाममा विद्युत आयोजनामा सेयर माग, उत्पादन बन्द। यो भोटेकोशीको कुरा हो। उत्पादन बन्द भयो तर त्यो उत्पादनकर्ताले छुट्टी पाएन। पछि समाचार आएको छ जेनजीका नाममा स्थानीय गुन्डाहरूले, एनजिओका गुन्डाहरू अथवा कलेपालेका गुन्डाहरू हुन्, स्थानीयको सेयरको बहाना बनाएर नाम चाहिँ स्थानीय सर्वसाधारणको बेच्ने र सेयर लिने चाहिँ तपाईँको गुन्डाहरूले, उनीहरूले 10% सेयर लिन सफल भएका छन्। त्यो उत्पादनलाई अगाडि बढाउनुको निम्ति भोटेकोशीमा लगानी गर्नेहरू त्यो सेयर दिन बाध्य भए। पहिले बन्द गराए तर सकेनन्, उनीहरू चाहिँ बाध्य भए। अर्को समाचार छ मुलुकी खबर भन्ने एउटा अनलाइनबाट 2 गतेको, असोज 2 गतेको, जेनजीले खोज्यो सरकारमा 50% प्रतिनिधित्व। अब आधा मन्त्री चाहिँ 50% मन्त्री जेनजीका हुनुपर्ने। अर्को नयाँ पत्रिकाको 28 भदौको समाचार, जेनजी पुस्ताले सुदूरपश्चिमबाट माग्यो 5 जना मन्त्री। सेती महाकालीबाट 5 जना मन्त्री चाहियो। उनीहरूले यो यो व्यक्तिलाई मन्त्री बनाउनु पर्छ भन्ने उनले नाम पनि सार्वजनिक गरेका छन्।
अर्को रातो पार्टीको 21 को समाचार, असोज 21 को समाचार, काङ्ग्रेस युवाहरूले पार्टीमा खोजे जेन्जी पुस्ताको प्रतिनिधित्व। अब यहाँ चारैतिर जेन्जी जेन्जी छ, म यसलाई अरू सन्दर्भसँग जोड्छु पछि। गोरखापत्रको 24 असोजको समाचार, 24 कार्तिक 2079, यो चाहिँ 3 वर्ष अगाडिको समाचार हो। नेपालमा समावेशी लोकतन्त्र संस्थागत हुँदैछ। यो राष्ट्रपति विद्यादेवी भण्डारीको कुरा थियो त्यो बेला। यो समावेशी लोकतन्त्र भनेको यिनीहरूले 63 सालपछि जो समावेशी भन्छन् यो जातीय समावेशी हो, जेन्जी होइन, यो जातीय समावेशी हो। नेपाल चाहिँ समावेशी लोकतन्त्रका रूपमा संस्थागत हुँदैछ अथवा सबै जातीय समुदायहरूको जनसङ्ख्याको अनुपातमा प्रतिनिधित्व हुने गरी लोकतन्त्र संस्थागत हुँदैछ। अनि नागरिकको 23 जेठ 2082 को एउटा समाचार, प्रत्यक्ष निर्वाचनमा महिला सहभागिता 50% बनाउन माग। अब मैले यो तिनवटा चिज गर्छु यहाँ, माने साम्राज्यवादले कसरी खेलाइरहेछ, नेपाल कुनै भिजनमा चल्न नसकोस्, कुनै दृष्टिकोणमा चल्न नसकोस्, आफ्नो समस्या बुझ्न नसकोस्, आफ्नो राष्ट्रिय हित के हो भन्ने चाहिँ ठम्ब्याउन नसकोस्, एकजुट हुन नसकोस्, यसको निम्ति उसले तीनवटा प्रयोग गरेको छ अहिले 63 साल यता। एउटा हो जाति समावेशी, त्यहाँ पुग्यो कुद्यो यहाँको गोरु, किन यहाँ क्वालिटीको कुरा हुँदैन, गुणको कुरा हुँदैन। जस्तो देश चलाउने शासन चलाउने भने एउटा हो, अधिकतम प्रतिनिधित्व गराउनुपर्छ, अधिकतम रूपमा भेदभाव बिना सबै क्षेत्रबाटका विज्ञहरू चाहिँ तानेर सरकार चलाउनु पर्छ, त्यो विमतिको कुरा होइन। तर चाहिँ यान्त्रिक रूपमा सिद्धान्त बनाएर जो समावेशिताको यिनीहरूले कुरो ल्याए 63 पछि, यो व्यवस्था प्रणालीलाई भाट भैलोमा चाहिँ जाक्ने योजना मात्रै थियो। त्यो यान्त्रिक रूपमा समावेशी भन्ने बित्तिकै त्यहाँ क्वालिटी हुँदैन भन्ने कुरा जसले पनि बुझ्छ, सामान्य मान्छेले पनि बुझ्छ। त्यही कारणले जस्तो तपाईँहरूले दुर्दशा प्रतिनिधि सभा, हिजोको प्रतिनिधि सभा राष्ट्रिय सभामा जो देख्नुभयो नि, कोही चाहिँ शब्द उच्चारण गर्न सक्दैनन्, कोही चाहिँ तपाईँको एउटा शब्द भने अर्को वाचन गरिरहेका छन्, उल्टो अनर्थ शब्द वाचन गरिरहेका छन्, अथवा कोही के छन् कोही के छन्, थरी थरीका मान्छेहरू यहाँहरूले देख्नुभयो संसद नामको एउटा शिखण्डी मञ्चमा। त्यो समावेशिताले ल्याएको चिज हो। त्यो समावेशितालाई जब सिद्धान्त बनाइयो र यान्त्रिक रूपमा जब त्यसको प्रयोग गर्न खोजियो, त्यसले ल्याएको नतिजा थियो त्यो। अनि त्यसपछि त्यही सँगसँगै अर्को एउटा प्रयोगहरू विदेशीले 50% महिला सहभागिता, र अहिले यिनले 33% को नियम बनाएका छन्। हो, यस्तो चाहिँ अनुपात नबनाएर पनि पुरुषभन्दा महिलाहरूको ठुलो सहभागिता भएका देशहरू पनि छन्। यहाँ चाहिँ कुनै यान्त्रिक सिद्धान्त बनाउनु पर्दैन, क्युबालाई हेरे पुग्छ। इरानकै समाचार आएको थियो, यहाँका केही दलालहरूले खिसीट्युरी गर्ने इरान मुस्लिम देश हो, महिलाहरूप्रति कठोर छ भन्ने भनिने इरान, इरानको विज्ञानको वैज्ञानिक क्षेत्रमा काम गर्ने मान्छेहरू जति छन् महिलाको सङ्ख्या निकै बढी छ, पुरुषहरूको तुलनामा महिलाहरूको सङ्ख्या निकै ठुलो छ। इरानले आफै सार्वजनिक गरेको समाचार हो यो। र राम्रो नियत भयो भने यहाँ कुनै सिद्धान्त बनाउनु पर्दैन, त्यो पनि यान्त्रिक सिद्धान्त बनाउनु पर्दैन। अब अहिले आएको छ 50% जेन्जी। तपाईँ अनुमान गर्नुहोस्, महिला 50% अनुमान गर्नुहोस्, जेन्जी 50%। अब यो जाति समावेशी जो भने कथित सबै जाति मिलाउँदाखेरि 70% भन्दा बढी लाग्छ। अब यिनको जोड्नुहोस्, 70% सिट जातिलाई चाहियो पूर्ण समावेशीको निम्ति, त्यसमा चाहिँ 50% महिला चाहियो, अब 50% जेन्जी चाहियो। तर कुदेको छ यहाँको गोरु, बुझ्दैन हैन। अनि त्यो गर्दाखेरि तपाईँको 200% नाग्छ। सिट हुन्छ 100% भित्र, यिनको माग नागेको छ 200% भन्दा बाहिर। अनि यहाँको मान्छे के गर्छ भन्छ भने जुन बेला साम्राज्यवादले यस्ता बखेडा निकालिदिन्छ, यिनीहरूलाई जोत्नको निम्ति अगाडि अगाडि एउटा मान्छे लगाउँछ, घाँस देखाउँछ, गोरु कसिन्छ, घाँस टिप्ने आशामा गोरु कसिन्छ, गोरु हलोमा नारिएको हुन्छ, घाँस टिप्ने आशामा गोरु मच्चिँदा उसले मजाले खेत जोत्छ, जोताइरहेको छ। जातीय समावेशी कुरा गर्दाखेरि पनि उत्कृष्ट लोकतन्त्र थियो, त्यो अभूतपूर्व कहिले नभएको क्रान्ति थियो। महिलालाई 50% कुरा गर्दाखेरि पनि त्यो अभूतपूर्व चाहिँ व्यवस्था भयो। अब जेनजीको कुरा आयो, जातिबाट जेनजीको कुरा आयो, यो पनि अभूतपूर्व, यो पनि ठुलो क्रान्ति हो। पटकै पछि संसारमा कहीँ नभएको क्रान्ति हुन्छ, पटकै पछि साम्राज्यवादले जे जे ब्यानर खडा गर्छ, जार्गन खडा गर्छ, ती सबै उत्कृष्ट हुन्छन्, ती सबै महान क्रान्ति हुन्छन्, तिनका पछाडि महान बलिदान हुन्छ। तर यहाँको बेकुब त्यसले के भन्न खोजेको छ भन्ने पनि बुझ्दैन, कता घुमाइरहेको छ, कता खेलाइरहेको छ त्यो पनि बुझ्दैन। काटो खान कुद्नेहरू कुदिरहन्छन्, कुदिरहेका छन्। यिनको दिमागमा न सामान्य ज्ञान छ न संवेदना, देशप्रति समाजप्रति न संवेदना छ। अब यहाँनिर हामीले अर्को के बुझ्नुपर्छ भन्छ भने यो साम्राज्यवादको एउटा मौसमी मेला हो। यो वातावरण जस्तो हुन्छ, यहाँको मान्छे त्यसले कुदाएको सेन्टिमेन्टमा जसरी कुदिरहेको हुन्छ अथवा उसले फालेको काटो टिप्नको निम्ति जसरी हाम फालिरहेको हुन्छ, त्यो मनोविज्ञान त्यसबेला कस्तो हुन्छ भन्ने बुझेर उसले यस्ता चाहिँ ब्यानर बनाइन्छ। कहिले जातिका ब्यानर, कहिले जेन्जीका ब्यानर, कहिले महिलाका ब्यानर, अनि जम्मैलाई फेरि त्यो जनसङ्ख्या जति छ त्यसको अनुपातमा कम्तीमा पनि आधा आधा हिस्सा चाहियो, सरकारमा चाहियो। तर मान्छे कुदेको छ, त्यो सम्भव छ कि छैन? जस्तो 100% चाहिँ तपाईँको दायरामा हिसाब गर्ने हो भने यिनका सबैका माग जोड्ने हो भने 200% नाग्छ। अनि जेन्जीको आवरणमा भोलि के आउँछ, विदेशीले कहाँ लग्न खोज्दैछ, एनजिओहरूको चाहिँ समावेशिता, अब एनजिओ समावेशितामा जान्छ। अनि भोलि चाहिँ कथित धार्मिक समावेशिता, किन साम्राज्यवादलाई चाहिँ बखेडा गर्नु छ, भाँडभैलो गर्नु छ, यहाँका गोरुहरू जोत्नु छ, आफ्नो काम गर्नु छ। यो एउटा विडम्बनाबाट नेपाल गुज्रिरहेको छ। उद्देश्य एउटै छ, दृष्टिकोणमा पुग्न नदिने, जरोमा पुग्न नदिने, समस्याको पहिचान हुन नदिने। जस्तो यहाँका मान्छेको हविगत, पहिलेका घटना हामी छोडौँ, अहिले पनि भदौ 23 गते यता दलहरूको विरोधको नाममा यत्रो वितण्डा भयो, तर काम के भयो यो सबैले देखिरहेछ। काम त केही पनि भएन, न दलहरूले लुटेको सम्पत्ति जफत भयो, न जफत गर्ने कुनै प्रक्रिया अगाडि बढ्यो, न त्यसको निम्ति कुनै अधिकार सम्पन्न आयोग बनाइयो, न कसैका सम्पत्ति रोक्का भए, न कुनै मान्छेहरू चाहिँ देशबाट बाहिर जान नपाउने गरी चाहिँ तपाईँको रोकिए, केही पनि भएन। यो मान्छेले देखिरहेछ, भोगिरहेछ। तैपनि साम्राज्यवादले त्यो प्रायोजित रूपमा जो चाहिँ तपाईँको ब्यानर तयार पार्छ त्यसका पछाडि मान्छे कुदिरहेको छ। र सामान्य चेत भएको मान्छेले बुझ्नुपर्ने हो, जसको दिमागमा सामान्य चेत छ त्यसको मान्छेले बुझ्नुपर्ने हो, हरेक पटकका कथित महान क्रान्ति र कथित बलिदानका बावजुद कुनै पनि व्यक्तिबाट काम किन हुँदैन जो मान्छेले कल्पना गरेको हुन्छ। जस्तो अहिले जेन्जी भनिनेहरू जो प्रायोजित छन् उनी त स्पष्टै थिए, उनीहरू मिसनमा छन्। जो नबुझेर जेन्जी भनी कुदे, मानव यिनीहरूसँग आफ्नो भाषा पनि छैन, भाषा पनि त्यही साम्राज्यवादले चाहिँ तपाईँको तय गरिदिनुपर्छ, निर्धारण गरिदिनुपर्छ। जेन्जी त्यो उमेर समूह पनि त्यसले नै वर्गीकरण गरिदिनुपर्छ, यहाँको मान्छेले सक्दैन। त्यो युवा पुस्ता भनेको कति वर्षदेखि कति वर्षसम्मको लागि मान्न सकिने हो, यहाँको मान्छेले त्यसको वर्गीकरण गर्न सक्दैन, त्यो क्षमता छैन, त्यो साम्राज्यवादले बुझेको छ, त्यस कारणले उसले एउटा जेन्जी बनाइदिएको छ। त यहाँसम्म आउँदाखेरि यत्रो अपेक्षा, सायद मलाई लाग्छ इतिहासमा जति पनि कथित क्रान्ति र परिवर्तन भए, साम्राज्यवाद प्रायोजित चाहे दलीय आन्दोलन र क्रान्ति, चाहे त्यसलाई मधेस विद्रोहको नाममा यिनले उच्चारण गर्ने गरून्, चाहे चाहिँ कुनै पनि नामले आदिवासी जनजाति आन्दोलन भनुन् वा चाहिँ तपाईँको जेन्जी भनुन्, यी सबैमध्ये मलाई लाग्छ मान्छेले नबुझेर एउटा मृगतृष्णा भन्छौँ नि, मृगतृष्णाको रूपमा सबैभन्दा बढी आशा गरेको समय र परिस्थिति भनेको भदौकै हो। भदौ 23 आएको ठुलो अपेक्षा थियो मान्छेहरूमा, अब चाहिँ साँच्चै केही हुन्छ भन्ने थियो यिनीहरूलाई। यस्तै एउटा अपेक्षा 63मा गरेका थिए, त्यहाँ पनि अपेक्षा थियो। माओवादी आयो, 10 वर्ष युद्ध लडेको पार्टी, 10 वर्ष हतियार चलाएर बीसौँ हजार मान्छेहरूको कङ्काल माथिबाट उठेर आएको पार्टी, अब त पक्कै केही हुन्छ। काङ्ग्रेस एमाले अति गरे, न देश बनाए न विकास गरे, बर्बाद मात्रै पारे, अब त पक्कै हुन्छ। देख्यो माओवादी, काङ्ग्रेस एमाले भन्दा पनि डरलाग्दो माओवादी देख्यो। एउटा त त्यही बुझ्नुपर्ने थियो, 10 वर्ष क्रान्ति गरेको, कथित क्रान्ति गरेको पार्टीको अनुहार त्यस्तो किन देखियो, उनले बुझ्नुपर्ने थियो। ल बुझेनन्। त्योभन्दा पनि ठुलो अपेक्षा थियो अहिले। अहिले त के थियो भन्छ भने दलहरूकै विरुद्धमा थियो। अहिले समग्र दल, एउटा मात्रै होइन। हिजो संसदवादी विरुद्ध माओवादीप्रति राखिएको अपेक्षा थियो, आज सबै दलहरूका विरुद्ध राखिएको अपेक्षा थियो। तर एक महिना नाग्यो, अनुहार उस्तै छ, काम उस्तै छ, चरित्र उस्तै छ, अन्तर काहीँ पनि। साना मान्छेलाई उल्लु बनाउने, उल्लु बनाउनको निम्ति चालिने एकाध घटना बाहेक, जस्तो ओली, प्रचण्ड, बाबुराम अथवा सेनामा रहेका, न्यायिक क्षेत्रमा रहेका, कर्मचारी तन्त्रमा रहेका, पुलिसमा रहेका लुटेरा अपराधीहरूलाई केही नछुने, बरु उनीसँग बसेर लौ चुनावको तयारी गर्नु पर्यो, चुनावमा आऊ, तिमीहरू आइनौ भने कसरी चुनाव हुन्छ, यो त सम्भवै छैन, त्यहाँ गर्ने। अनि काम देखाउन के गर्ने, महरा गिरफ्तार गर्ने। सिद्धिसक्यो। पार्टीबाट पनि सिद्धिएको, राजनीति पनि सिद्धिएको, सत्ताको पहुँचबाट पनि धेरै टाढा गइसकेको व्यक्तिलाई समातेर हामी गर्दैछौँ भन्ने देखाउने। मलाई लाग्छ सुशीलाले गर्न सक्ने यति हो, योभन्दा बढी केही पनि होइन। यो पनि देखाएको छ मान्छेले। तर यहाँको मान्छे कहाँ जाँदैन भन्छ भने हो के त समस्या? समस्या व्यक्तिमा हो कि समस्या व्यक्तिभन्दा बाहिर कतै हो कि? यदि समस्या व्यक्तिले ल्याएको हो भने अहिले त ठुलो जेन्जी क्रान्तिबाट बनेको सरकार, यिनले त गर्नुपर्ने, दलहरूले त गरेनन्, उनीहरू गर्ने उद्देश्य पनि थिएन। उनलाई पनि त्यही साम्राज्यवादले नेपाल विरोधी मिसनमा माथि उठाइदिएको थियो। तर यो त ठुलो जेन्जी क्रान्तिबाट आएको सबभन्दा ऊर्जावान तबका, युवा तबका, यसले त केही गर्नुपर्ने, यसले पनि गरेन। मान्छेको समस्या भइदिए भए यो समस्या हल हुनुपर्ने। मान्छेले यति पनि सोचेन। यहाँको मान्छेले यति पनि विचार गर्न सक्दैन। र अझ त्यो जेन्जी भन्नेले यहाँ के कुरा गरिरहेको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख समाधान हो भनिरहेछ, अथवा चाहिँ अर्को पुस्तालाई पार्टी हस्तान्तरण गरे, सरकार हस्तान्तरण गरे समाधान हुन्छ भनिरहेछ। हिजो दलको समाधान सुशीला देख्यो, आज सुशीलाको समाधान जेनजी देख्छ, भोलि जेनजीको समाधान एनजिओ देख्छ। तर मान्छे ठिक ठाउँमा कहीँ पनि पुगेन। व्यक्तिले किन काम गर्न सकिरहेको छैन, मान्छे त्यहाँ गएन। यही हो नेपालको समस्या, यहाँका मान्छेको मूल समस्या यही हो। र उसले महसुस गर्न सकिरहेको छैन कि म कसरी बेकुफ भइरहेको छु, यो विदेशी शक्तिले कसरी एकपछि अर्को यहाँका मान्छेहरूको सेन्टिमेन्ट, मनोविज्ञानलाई प्रयोग गरेर कसरी उल्लु बनाइरहेको छ र पटक पटक मुद्दाहरू फेरेर कसरी आफ्नो हलोमा जोतिरहेको छ, त्यो भ्यौ पनि यहाँको मान्छेले पाइरहेको छैन, पाउन सक्ने अवस्था यहाँको मान्छे देखिँदैन। त्यसैले मैले बारम्बार भन्ने गरेको के हो भन्छ भने दुईटा कुरा। एउटा त नेपालमा यहाँको मान्छेले जुन नोक्सानी र बर्बादी देख्नुपर्ने हो त्यो अझै देखेको छैन। यो 23 24 गतेपछि जे भयो यो त्यसको रिहर्सल हो। अब जे तयारी छ त्यसको रिहर्सल छ र त्यो रिहर्सल मञ्चन अभिनयमा बदलिन्छ र नोक्सानी अझ ठुलो हुन्छ। त्यो किन कारण, के कारणले हुन्छ? यही हो, धरातल मान्छेको यही हो। जहाँ यहाँको मान्छे हामीले देखिरहेछौँ नि, उछालिदिएका मुद्दामा कुद्ने, सबै मुद्दा ठिक, कुनै कालखण्डमा मुद्दा ठिक, र हिजो जुन ठिक थियो आज किन बेठिक भयो त्यो पनि यहाँको मान्छे बुझ्दैन। हिजोको ठिक थियो भने आजको पनि ठिक कसरी हुन्छ त्यो पनि बुझ्दैन। जस्तो जातीय समावेशी हो भने त्यो जेनजीको आधा पर्सेन्ट कसरी हुन्छ, जेनजीको आधा पर्सेन्ट चाहिँ 50% उचित हो भने त्यो जातीय समावेशी ठिक कसरी हुन्छ, अथवा चाहिँ तपाईँको जेनजीको 50 हो भने महिलाको 50 कसरी हुन्छ, महिलाको 50 भए जेनजीको 50 कसरी हुन्छ, बाँकी मान्छे कहाँ जान्छ? कमन सेन्स पनि छैन यहाँको मान्छेमा। हामी के भनिरहेका छौँ, के बोलिरहेका छौँ, त्यसको कुनै अर्थ निस्कन्छ कि निस्कँदैन, यो सम्म सोच्ने स्थिति यहाँको मान्छेको देखिँदैन। यसको परिणाम के हो, अनिवार्य परिणाम के हुन्छ भने अर्को ठुलो विध्वंस र जनधनको क्षति। यसलाई काट्न सकिने देखिँदैन। नत्र भने यत्रो चाहिँ तपाईँको घटना देखिरहेछ, मान्छेले बुझिरहेछ, बुझ्ने कोसिस गरेको भए मलाई लाग्छ यो खेल पहिले नै रोकिन्थ्यो र यो खेल केही महिनाभित्रै रोकिन्छ। बुझ्ने बाटोमा जाने हो भने केही महिनाभित्रै रोकिन्छ, नजाने हो भने अर्को जनधनको क्षतिलाई रोक्न सकिने सम्भावना छैन, एउटा पाटो। तर दोस्रो पाटोको पनि कुरा हामीले गर्नुपर्छ। धेरै मान्छेले मैसँग पनि सोध्छन्, प्रश्न उठाउँछन्, मैले नकारात्मक कुरा मात्रै गर्छु अथवा चाहिँ तर्साउने कुरा मात्रै गर्छु, त्यो गलत बुझाइ हो। मैले कहिले पनि तर्साउने मात्रै कुरा, नकारात्मक कुरा मात्रै गरेन। मेरो एउटा विश्वास र मेरो एउटा मान्यता सिद्धान्त के हो भन्छ भने कुनै पनि एउटा चिजको अस्तित्व जब प्रकट हुन्छ त्यसले आफ्नो गर्भमा साथसाथै आफूलाई विनाश गर्ने अर्को तत्त्व पनि बोकेरै ल्याएको हुन्छ, हुर्काएकै हुन्छ। दुईटा विरोधाभासी र विपरीत तत्त्वहरू बिना एउटा तत्त्वको चाहिँ अस्तित्व आउँदैन। जस्तो हामी दिन भन्छौँ, रात हुन्छ र दिन भन्छौँ। रात हुँदैन थियो भने दिन भन्ने शब्दको विकासै हुन्थेन। हामी जन्म्यौँ भन्छौँ, मर्ने भएकोले, मर्नुपर्ने भएकोले हामीले जन्म भन्छौँ। यदि मान्छे मर्दैन थियो भने जन्म भन्नु पर्ने थिएन, मान्छे जन्मन्न थियो भने मर्ने भन्ने शब्द आउँदैन थियो। त्यस्तै सङ्कट भनेको समाधान पनि हो अर्को पाटोमा। त्यसले आफ्नो गर्भमै आफूलाई निषेध गर्ने अर्को तत्त्व बोकेर आएको हुन्छ। समाधान भनेको समस्या पनि हो।
किन त्यसले आफ्नो गर्भमा समस्याका बिउहरू पनि बीजारोपण गर्दै आउँछ र समस्या भनेको समाधान पनि हो। यो कोणबाट मैले बारम्बार भनेको छु, नेपालमा निकास निस्कन्छ, यसलाई कसैले पनि रोक्न सक्दैन। किन भन्छ भने जो समस्या हामीले भन्दै आयौँ त्यो उत्कर्षमा पुगिसकेको छ, त्यसले सङ्कटको रूप धारण गरेर पनि त्यो विस्फोट हुने बिन्दुमा गइसकेको छ, विस्फोटको चरणमा गइसकेको छ। हामीले देख्यौँ नि त 47 साल यता दलहरूले भएन, अन्तिममा एनजिओको विद्रोह गर्नु पर्यो, यो पनि सबै देखियो, तस्बिर यसको अनुहार सबै देखियो। अनि के हदै भए अर्को उपचरणमा एक दुईटा कोसिस होलान्, कथित धर्मको निम्ति फेरि भिडाउने अथवा चाहिँ आदिवासी र गैर आदिवासीको नक्कली चाहिँ तपाईँको क्याटेगोरी खडा गरेर फेरि भिडाउने होलान्, तर केही पनि चल्दैन, यो केही पनि चल्दैन। किन चल्दैन? मैले बारम्बार भनेको हो, जसलाई लोकतन्त्र भनिएको छ यसको जगैबाट यो चाहिँ मक्किसकेको छ, चरमराइसकेको छ, यो भत्किसकेको छ। जब जगै भत्कन्छ भने त्यसमाथि बनाइने भवनहरू कहिले पनि टिकाउ हुँदैनन्। समस्या यो हो, यिनको समस्या यो हो, यसलाई समाधान गर्न सक्ने अवस्था यिनीहरूको छैन। यो विश्वव्यापी प्रवृत्ति हो, नेपालको मात्र होइन। यो विश्वव्यापी रूपमा यो व्यवस्था जसलाई प्रजातन्त्रको नाम दिएको छ, यो विश्वव्यापी रूपमै समाप्त हुने क्रममा अगाडि बढिरहेको छ, समाप्त हुँदैछ। द्वन्द्वहरू जस्तो म तपाईँहरूलाई एउटा उदाहरण दिउँ, यो कति सङ्कटमा छ, म दुईटा उदाहरण दिन्छु। नेपालको कुरा मात्रै होइन, यही कुरा यहाँको मान्छेले बुझेन। यो व्यवस्था नै काम लाग्दैन, यो दृष्टिकोणै काम लाग्दैन, हाम्रो हेराइ पनि काम लाग्दैन, हामीले बोकेका विचार पनि काम लाग्दैनन्। हामीले जे चिजलाई मानव अधिकार, प्रजातन्त्र, सुशासन भनेको छौँ, यी सबै बकवास हुन्, यिनी मान्यता कुनै पनि काम लाग्दैन, अब सबै नक्कली हुन्। म दुईटा उदाहरण दिन्छु। अमेरिका भर्खरै एक दुई दिन यताको समाचार हो। अमेरिका ट्रम्पको सरकारले एउटा प्रेस नियम बनायो, अहिले सञ्चार सम्बन्धी नियम के बनायो भन्छ भने अब पेन्टागनका कर्मचारीहरूको अनुमति नलिकन, पेन्टागन भनेको त्यहाँको रक्षा मन्त्रालय जहाँ चाहिँ सेनाको हेडक्वार्टर छ, त्यहाँका कर्मचारीहरूको स्वीकृति नलिकन कुनै पनि पत्रकार मिडियाको मान्छेले सेनाबारे सुरक्षाबारे कुनै पनि जानकारी रिपोर्टिङ गर्न पाउँदैन, लिन पाउँदैन। ट्रम्पको सरकारको आदेश, रक्षा मन्त्री पिट हेगसेथको निर्णय निर्देशन। तर अमेरिकाको लगभग मूलधारको सबै मिडिया, ठुलो जम्मै मिडियाले यो नियममा हस्ताक्षर गर्ने इन्कार गर्यो। उनले अल्टिमेटम दिएका थिए, यो नियमभित्र हस्ताक्षर गर, इन्कार गरे। अब अमेरिका कहाँ गइरहेछ? मैले प्रजातन्त्रको कुरा गर्दैछु। यो कति नक्कली हो र कति सङ्कटग्रस्त बन्दै गएको छ भन्ने उदाहरण हो एउटा। अब अमेरिकाले आफ्नो देशलाई स्थिर राख्नुको निम्ति मिडियामाथि लगाम लगाउनु पर्ने ठाउँमा पुग्यो। किन यिनको अभिव्यक्ति स्वतन्त्रता यति अराजक, यति भणुवा र यति विनाशकारी छ नि, यसले कहिले पनि यो जो मिडियाको कन्सेप्ट जो छ पश्चिमाहरूको, यसले कहिले पनि कुनै पनि चिजलाई स्थिर हुन पनि दिँदैन र एउटा मिसनमा काम गर्छ, ठ्याक्कै मिसनमा। यहाँ स्वतन्त्र पत्रकारिता भन्ने नै छैन संसारमा। ट्रम्पले त्यसलाई रोक्न खोज्यो, किन मिडिया ट्रम्प विरोधी छ। त्यसकारणले आफ्नो सत्ता जोगाउन भनौँ वा अमेरिकालाई स्थिर राख्न ट्रम्पको बुझाइमा मिडियामाथि नियन्त्रण गर्नुपर्ने ठाउँमा पुग्यो अमेरिकी लोकतन्त्र। लडाइँ मिडिया भर्सेस सेना भएर गयो अमेरिकामा। अब म दोस्रो उदाहरण दिन्छु, फ्रान्स। फ्रान्समा सरकार पतन हुन थालेको 4 पटक भइसक्यो र त्यहाँ म्याक्रोनले जति प्रधानमन्त्री नियुक्त गर्छन् कसैले पनि त्यो संसदबाट बहुमत प्राप्त गर्न सकेन र केही महिनाको बिचमा चाहिँ सरकार ढलिरहेको छ, विश्वासको मत लिँदा सरकार ढलिरहेको छ। अब यहाँ गजबको कुरा के छ भन्छ भने त्यो म्याक्रोन भन्ने व्यक्तिले, त्यो माफियाको प्रतिनिधि फ्रान्सको, त्यो व्यक्तिले जो सबभन्दा ठुलो पार्टी छ, सबभन्दा धेरै मत ल्याउने छ, त्यसको मान्छेलाई प्रधानमन्त्री सिफारिस गर्दैन उसले। लोकतन्त्र यिनीहरूले भन्दाखेरि लोकतन्त्र भनेको जनमतको कदर हो भन्छन्, जनमत सबभन्दा बढी भएको वा त्यो भोट ल्याएको पार्टीको मान्छेलाई प्रधानमन्त्री सिफारिस यिनी गर्दैनन्, किन लोकतन्त्र भनेको त्यो होइन। वास्तवमा लोकतन्त्र छल्ने कुरा हो, त्यो आवरण एउटा छल्ने हो, धन्दा अर्कै हो। हो त्यही भएर फ्रान्स सङ्कटमा फस्यो, सरकारै नबन्ने भयो। अब समाचारमा पढिँदैछ कि म्याक्रोनले अब केही उपाय नलागेपछि संसदै विघटन गर्ने योजना बनाइरहेका छन्। पोरपरा र संसद चुनाव भएको हो, त्यसलाई पनि विघटन गर्ने तयारीमा यिनीहरू गइरहेका छन्। यो हालत छ प्रजातन्त्रको, लोकतन्त्रको। यहाँ कसरी चल्ने? उनले प्रतिपादन गरेको उनको देशको उनको व्यवस्था त यत्रो क्राइसिसमा, सङ्कटमा फस्यो, अनि उनले बक्सिस दिएको हामीसँग मिल्दै नमिल्ने, न सिद्धान्त मिल्ने, न मूल्य मिल्ने, न केही नमिल्ने, अनि उसले दिएको लादेको थोपरेको व्यवस्था नेपालमा चल्छ? उसको दृष्टिकोण चल्छ, उसको दर्शन चल्छ, उसको विचार चल्छ, जुन चिजहरू हाम्रो निम्ति हामीलाई हेरिकन बनेकै होइनन्। यही कुरो यहाँको मान्छेले नबुझेर कहाँ गइरहेछ? प्रत्यक्ष निर्वाचित, अनि चाहिँ तपाईँको पुस्तान्तरण, पुस्ता फेरेपछि सङ्कट समाधान हुन्छ रे। मानव यस्तो सुन्दा मलाई लाग्छ यहाँको मान्छे एउटा त खराब पङ्क्ति नै छ प्रायोजित, त्यो आफ्नो ठाउँमा छ। जो प्रायोजित छैन ऊ डरलाग्दो डिप्रेसनको शिकार भइरहेछ, मनोवैज्ञानिक रोगको ऊ शिकार भइरहेछ र विदेशी स्कुलिङले यसरी खाएको छ, उसको दिमाग यसरी खाएको छ कि ऊ केही पनि सोच्नै सकिरहेको छैन। तर यो समयको माग हो। अर्कोतिर यहाँको मान्छेले सोच्न सकिरहेको छैन एउटा कुरा, तर विश्वको प्रवृत्ति हो यति बेला, यो विश्वको प्रवृत्ति हो। मैले अमेरिका र फ्रान्सको सङ्कटको कुरा गरेँ, त्यही सङ्कट बेलायतमा पनि छ, त्यही सङ्कट जर्मनीमा पनि छ, एक देश मात्रै होइन। त यो अन्त्यको एउटा चरणबाट गुज्रिरहेको छ, यसको आयु समाप्त भएको छ। यो विश्वव्यापी प्रवृत्ति हो, नेपालमा मात्रै होइन। र त्यो प्रवृत्तिले यहाँको लोकतन्त्रको पनि अन्त्य गर्छ नै। यहाँ कसैले अहिले मानोस् नमानोस्, कसैले स्वीकार गरोस् नगरोस्, त्यसको कुनै पनि अर्थ हुँदैन। किन विकासको एउटा प्रक्रिया भनेको प्रक्रिया हो। प्रक्रियालाई मान्छेको आत्मगत सोचले वा कुनै व्यक्तिहरूको इच्छा शक्तिले रोक्न सक्दैन। त्यो कोणबाट मैले नेपालको सङ्कटको समाधान देख्छु, नेपालको भविष्य मैले उज्यालो देख्छु। जनधनको क्षति यिनले गराउँछन् त्यसमा शङ्का छैन, किन यिनको उद्देश्य त्यही हो, धन्दा त्यही हो, यिनलाई सत्तामा ल्याएको त्यही हो, हिजो दल आज एनजिओ। तर सङ्कटको निकासलाई यिनले रोक्न सक्ने सामर्थ्य छैन। यिनको मालिकले त रोक्न सकेन, आफ्नै देशमा त रोक्न सकिरहेको छैन भने अर्काको देशमा यिनले कति दिन रोक्ने? केही समयको कुरा हो, निकास देशले पाउँछ। तर हामी नेपालीहरू अब यो गोलचक्कर देखिरहेको छौँ नि आजसम्म, आजका दिनसम्म आउँदा यसको कारण के हो गहराइमा हामी पुग्न आवश्यक छ, यसको जरोमै पुग्न आवश्यक छ। र हामी के निष्कर्षमा पुग्न आवश्यक छ भन्छ भने हाम्रा सोच्ने तरिका, हामीले बोकेका विचार, हामीले अपनाएका व्यवस्था प्रणाली र यावत नीति, शिक्षा, स्वास्थ्य, सुरक्षादेखि लिएर सबै चिजमा जति पनि हामी भोगिरहेका छौँ, देखिरहेका छौँ, यसको जरो स्वदेशी जरो होइन, विदेशी जरो हो। त्यसकारणले यसलाई जरैदेखि मासेर हामीले आफ्नो जरो, अर्को नयाँ जरो, स्वदेशी जरो विकास गर्नुपर्छ। हामीले हेर्ने कोण बदल्नुपर्छ, स्वदेशी कोण बनाउने, स्वदेशी विचारहरूको विकास गर्ने, व्यवस्था प्रणालीका पनि हाम्रा आफ्ना मोडेलहरू हामीले तयार पार्ने र सिद्धान्तहरू अथवा चाहिँ चिन्तनहरू, दृष्टिकोणहरू जति पनि छन्, जति हामीले बाहिरका बोकेका छौँ, यसलाई चाहिँ फ्याँकेर हामीले आफ्नो निर्माण गर्ने। यो कोर्समा गयो भने यसको समाधान छ र समाधान हुन्छ, यसलाई यिनीहरूले रोक्न सक्दैनन्। होइन अन्यथा जसरी मैले भने गोरु जसरी घाँस देखाएर घाँस खान कहिले नदिने, त्यो मुठासम्म गोरुको थुतुनो पुग्न नदिने, र घाँस देखाएर चाहिँ कुदाइराख्ने र खेत जोताइराख्ने। यिनीहरूले साम्राज्यवादको खेत जोतिरहनेछन् र आफै शिकार भएर जानेछन्। जसरी शिकार भए भदौ यता पनि जसरी शिकार भए यसरी शिकार भएर जानेछन्। यसप्रति सबै नेपालीको गम्भीरतापूर्वक ध्यान जाओस् भन्ने मेरो आग्रह छ।